योगको प्रणेता भनौँ न, योग सुरु भएको चाहिँ शिवबाट हो भन्छौँ। अब शिव भन्ने पनि त्यहाँ फरक फरक तिम्रो विचारहरू छ। शिवलाई चाहिँ व्यक्ति, अब हामीले देख्दा व्यक्ति नाकको माला लगाइरहेको होइन, बाघाम्बर, श्वेताम्बर, दिगम्बर, त्रिशूलधारी, जटाधारी भन्छौँ। अब त्यो एउटा फर्म अफ शिवलाई लिन मिल्यो हामीले। अर्को चाहिँ योगमा चाहिँ शिव भनेको चाहिँ चैतन्यको नाम हो भनिन्छ। जस्तो बुद्ध भनेको व्यक्ति नभएर बोधको नाम हो भने जस्तै हजारौँ बुद्धहरू होइन इतिहास कालखण्डमा छ। त्यस्तै त्यो अनुसारले हेऱ्यो भने चाहिँ शिव चाहिँ एउटा कन्सियसनेस, एउटा चेतनाको नाम हो। सो योग चाहिँ चेतनाबाट आएको हो होइन। त्यो चेतना अब होइन, आज तिमीबाट आएको चेतनाबाट पनि आउन सक्छ।
मिठो है।
त्यो अब 10,000 वर्ष अगाडि, 90,000 वर्ष अगाडि त तिम्रो हाम्रो ऋग्वेदको इतिहास त 90,000 वर्ष भनिसक्यो होइन, साइन्सले भन्छ। सो त्यति पुरानो यो चेतनाको अभ्यास हो। त्यो हुनाले नेपालबाटै आएको होइन, भारतबाटै आएको, श्रीलङ्काबाट आएको भन्नुभन्दा नि यो चाहिँ यताको हिमालय क्षेत्रमा चाहिँ बढी विकास भएको देखिन्छ। किनभने योगीहरू चाहिँ पहिलादेखि नै अलिकति हिमालय क्षेत्रमा धेरै तप गर्ने होइन, तिम्रो साधनाहरू गर्ने, त्यो हिसाबले चाहिँ नेपाललाई अथवा यो जुन हामीले अहिले नेपाल भनेर वर्गीकरण गरेको छ नि, यसलाई चाहिँ तपोभूमि भन्न मिल्यो। किनभने यो चाहिँ ताप होइन, तापमा जाने ठाउँ, तपमा जाने ठाउँ रहेछ।